देश तथा प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
चेतना युवा समूह संखुवा सभा चैनपुर नगरपालिका 11 डाँडा गाउँ। यस युवा समूहको सांस्कृतिक कार्यक्रममा प्रवेश गर्नु अघि चैनपुरको छोटो परिचय यहाँहरूमाझ राख्दैछौँ। धार्मिक ऐतिहासिक नामबाट चैनपुर नामकरण भएको मानिएको साबिक गौडा तथा सदरमुकाम रहेको संखुवासभा जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित प्राचीन ऐतिहासिक प्राकृतिक सुन्दरताले भरिपूर्ण शैक्षिक केन्द्रको रूपमा परिचित यस चैनपुर नगरपालिकाको पूर्वमा ताप्लेजुङ र तेह्रथुम जिल्ला, दक्षिणमा धर्मदेवी र मादी नगरपालिका, पश्चिममा भोजपुर जिल्ला र खाँदबारी नगरपालिका, त्यस्तै उत्तरमा पाँचखपन नगरपालिका रहेका छन्। संखुवासभा जिल्लाका नगरपालिकाहरूमध्ये भूगोलका हिसाबले सबैभन्दा ठूलो 223 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकामा पौराणिक मान्यता अनुसार सतीदेवीको दायाँ आँखा पतन भएको पवित्र स्थलको रूपमा परिचित चैनपुरको सिद्धकाली मन्दिर, विश्वकै ठूलो प्राकृतिक शिवलिङ्ग रहेको बानेश्वर गुफा, प्राकृतिक तथा धार्मिक स्थलहरू बानेश्वर डाँडा तथा बानेश्वर मन्दिर लगायतको महत्त्वपूर्ण मठ मन्दिरहरू रहेका छन्। प्राकृतिक सुन्दरताले भरिपूर्ण गुफा पोखरी, वीरेश्वर गुफा, तातोपानी जस्ता प्राकृतिक धार्मिक एवं रमणीय स्थलहरू चैनपुरको गरिमा हुन्। साबिकको 5 गाविस सिद्धकाली, सिद्ध पोखरी, चैनपुर, बानेश्वर र खराङ समेटेर स्थापना भएको यस चैनपुर नगरपालिकामा 2073 फागुनमा स्थानीय तहको संरचना घोषणा गर्दा नुनढाकी समेत समेटिएको छ। उष्ण प्रदेशीयदेखि शीतोष्ण प्रदेशसम्मको जलवायु तथा हावापानीको विविधतासँगै यस क्षेत्रमा जैविक तथा पर्यावरणीय विविधतामा धनी रहेको छ चैनपुर नगरपालिका। 11 वाडामा विभाजित 2068 को राष्ट्रिय जनगणना बमोजिम 28,074 जनसङ्ख्या तथा 5,939 घरधुरी भित्र नेवार, राई, लिम्बू, तामाङ, छेत्री, ब्राह्मण, कामी, दमाई, सार्की, भुजेल, शेर्पा, मगर, घरती, जोगी आदि विभिन्न जातिका मानिसहरू बसोबास रहेको यस क्षेत्रमा हिन्दू, बौद्ध, किराँत, क्रिस्चियन आदि धर्मावलम्बीहरू रहेका छन्। दशैं, तिहार, बुद्ध जयन्ती, लोसर, उधौली उभौली, तीज, बाला चतुर्दशी, माघे तथा साउने सङ्क्रान्ति, कृष्ण जन्म अष्टमी, गाई जात्रा, हिले जात्रा, रामनवमी आदि पर्वहरू विशेष रूपमा मनाइने गरिन्छ। चैनपुर बजार 1 नम्बर पुरानो र ऐतिहासिक महत्त्व बोकेको यस नगरपालिकाभित्र चैनपुर पोखरी तथा खराङ यी तीनवटा स्थानहरू महत्त्वपूर्ण बजारको रूपमा रहेका छन्, जहाँबाट यस क्षेत्रको समग्र व्यापार व्यवसायहरू सञ्चालित छ। यहाँका व्यवसायीहरूले बनाएका वस्तुहरूमध्ये धातुको करुवा चैनपुरको प्रख्यात बनिसकेको छ। ऐतिहासिक कालमा किराँतहरूको शासन रहेको यस स्थानलाई त्यस बेलामा गोला बजार भनिने गरिएको पाइन्छ। नेपाल एकीकरण पश्चात पूर्व 6 नम्बर भनी चिनिने यस स्थानलाई त्यो बेला गोला बजार भनिने गरिएको पाइन्छ। नेपाल भोट बीचको अन्तिम युद्ध यसै गढीबाट टिस्टासम्म पुगी लडेको इतिहास पाइन्छ। काठमाडौँबाट दूरी नाप गरी राखिएको कोसे ढुङ्गाले पनि यस ठाउँको प्रशासनिक, तात्विक र ऐतिहासिक महत्त्व उजागर गरेको छ। यसै नगरपालिका वार्ड नम्बर 11 स्थित डाँडा गाउँमा विभिन्न युवा समूह र युवा क्लबहरू रहेका छन्। सोमध्ये चेतना युवा समूहले 2077 सालको कोरोना भाइरसको विषम परिस्थितिमा पनि आफूहरूले मनाउँदै आएको नेपालीहरूको दोस्रो पर्व तिहार यसरी मनाएका थिए।
साथीहरू वरिपरि घुमिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। आजबाट चाहिँ हजुरहरूले सबैले देउसी भनिदिनु होला। हिजोसम्म जे जस्तो थियो देउसी हामी भैलेनी भन्दै थियौँ, आजबाट हामी देउसी नै भनिदिनु होला, यो पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
तिहारको कार्यक्रममा दुख बिराम नहोस् भनी पूजा गर्ने चलन यस गाउँमा रहेको छ।
नथोपी गामा बसो बेदामको सिक्काको खामाको रम्पो बेसेका यामला सेलाम बेसेका सदा जामला सर्लाम बेसेका हुवाका सारिनो बेसेका मारिनो बेसेका सारी बेसेका गालाम सोमारी किन लमारी किन नमो जमो छेसा मिथेसेका बिन्ती बको भाउ बको थेक्पा चुप्पा गाना गामर तला सारेर बको छमाङ्गा बको पसाङ्गा बको नमो प्रोटी होप्ने ज्ञाना शुभ होप्ने मापा होप्ने नमो जमो बम
सार्दा हुँदैन।
के छ उतापट्टि काठको के यताउति छ? हामी पनि गएर
सक्न आँटियो लिएर लैजाउँला, काटौँ।
तपाईँ रेट्नुहुन्छ कि म ऊ आउनु?
एक भाइ आएर
ए,
मुनि राख्नु उहाँ पर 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 जाम्दा सर्दा भएको ठाउँमा।
दुईटा परिगयो।
होइन, फेरौँला न।
अब अर्को तान्नु।
अर्को फेरिदिउँ न।
अर्को छ त नयाँ।
ए, यता घुमाइदिनु।
झ्यामछाम गाम। गाम।
धेरै कुरा
यहाँ माथि
ठुल्ठुलो
तलबाट दिने भयो।
लोमस जस्तो सिकम धारा म्यामसा ज्यामसाम धारा केसम धारा खालुम धारा बलेचम धारा नुक धारा
नुकम धारा आयु बदनका
धारा ज्योतिषी मङ्कम नरम दा वरम सोमरी लोमरी मी बाबा
खोले देल पुथाडा राछाङ सारी
सारी मौना चाहिँ सोमरी मी लोमरी मी बाबा खेरपा हाना बाबा लापा हाना बाबा नाच हाना बाबा ना हाना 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 बाबा सारी मौना चाहिँ चेङवारा नमो राम मसो नमो राम मसो
सोमरी खेरबा लाम्बा हाना बम सारी वडा
सारी अम्ला खोले त सिल्भर गामसो समरी लमरी मिबोसो
जना जना मापा हाना नमो नमो बम साम
सोमरी हाना बम लोमरी हामा हाना बम
नमो नमो बम।
खोले राज्य बुझ्ने क्षमा बमुसो।
र चिङवा जो लेम्बम छौ।
कन्डकेट
तिहारको स्वागत छ दाजु र भाउजूलाई, दाजु र भाउजूलाई। सुख शान्ति बितोस् संसारलाई, फुल्यो सयपत्री, फुल्यो सयपत्री, त्यही फुल टिपेर स्वागत सबैलाई, त्यही फुल टिपेर स्वागत सबैलाई।
र यस पछाडि हामी माल्यार्पण कार्यक्रममा गइरहेका छौँ।
युवा समूहको अध्यक्ष महोदय तथा हाम्रो आज समापन कार्यक्रमको सभापति महोदय, हाम्रो यो 77 सालको शुभ दीपावली मनाएर हामी सम्पन्न गरिसकेका छौँ। 77देखि 78मा अब लाग्दैछौँ भनेदेखि हाम्रो यो शुभ दीपावली भनेको अहिले होइन, परम्परा हामीले मानिलिएका हौँ।
अघि भनेको के थियो भने अब हाम्रो शुभ दीपावली भन्ने गाई तिहारे औँसी भन्थ्यौँ। गाई तिहारे औँसीदेखि त्यो के अरे भैलो खेल्थ्यौँ। अब भैलो हामी गाई तिहारे औँसीको दिनदेखिको भैलो थाल्थ्यौँ हामी। त्यति बेला हाम्रो छोरी चेली हिँडाउने चलन थिएन। हामी कति भने छोरा मान्छे बुढापाका हिँड्थ्यौँ। हामी सल्लाह गरेर के गर्नु, अब नाच लाउनु पर्छ, एकादशीसम्म गीत गाउनु नाच्नुहुन्छ भनेर भन्थे। अनि कसरी नाच लाउने त? आफू मात्रै हिँडेर भएन, चेलीबेटी पनि चाहिँदो रहेछ हामीलाई। त्यस्तो दुःख गरेर चाहिँ यो हामीले क्लब जगाएको है। दोहोरी नै गीत त गाइयो चेलीहरूसँग। खाउँ कि नखाउँ दाजु नखाउँ कि नखाउँ, लम्पाते सुरती लाउँ कि नलाउँ दाजु लाउँ कि नलाउँ, जुग जाने पिरती मखमली फुल दाजु मखमली फुल, तै फुल टिप्नले परो माया भुल बहिनी परो माया भुल भनेर हामीले गीत गायौँ। नाच नाच दाजु नाच नाच, पैताला सारेर बैको डोलो दाजु बैको डोलो, मैदानै पारेर मखमली फुल दाजु मखमली फुल, तै फुल टिप्नले परो माया भुल बहिनी परो माया भुल। शुभ दीपावलीमा चेली र माइती भएर दोहोरी गीत गाएर हिँड्दाखेरि दोहोरी हातेमालो गर्दाखेरि कुनै गोडाको ठेसमेस पनि पर्यो होला। अब त्यसमा चाहिँ सबै पाप पराप पनि नलागोस्, क्षमा पाऊँ भएर भनेर माइतीहरूले पनि मान्नु भएको छ, चेलीहरूले पनि मान्नु भएको छ दोहोरो। धेरै धन्यवाद।
शक्तिको दान स्वरूप घर घरबाट कति कति प्राप्त भएछ भनेर प्राप्त रकम म सुनाउन गइरहेछु, सबैले सुनिदिनु होला। केन्द्रबाटै सुरु, यहीँ हो केन्द्र हाम्रो। हर्कबहादुर राई 620, बालकुमार राई 605, धनजित राई 621, पवित्र राई 510, मित्रबहादुर राई 300, मित्रबहादुर राई 300, थपरी मार्नु होला। बुद्धिराज राई 505, ज्ञानबहादुर राई 550, चन्द्रप्रकाश राई 510, गङ्गालक्ष्मी राई 510, छत्रबहादुर राई चामलिङ 705, भद्रबहादुर राई 550, पदमबहादुर राई 505, बुद्धिराज चामलिङ राई 250, रमेश कुमार राई 320, चन्द्रबहादुर खालिङ 550, गङ्गाबहादुर राई दोकान 550, काजीराम राई 650, रञ्जित राई 510, कला राई 650, प्रेमबहादुर दाहाल 525, जसलक्ष्मी राई 110, गोविन्दबहादुर राई 500, गजेन्द्रबहादुर राई 200, नरेन्द्रबहादुर राई 515, चन्द्रबहादुर चामलिङ राई 510, जितेन्द्र राई 600, दिलबहादुर राई 1020, थामबहादुर राई 500 र यसै गरेर फलाटे टोलमा चन्द्रबहादुर खालिङ 602 रुपियाँ, नवीन राई 510, बिन्द्र राई 525, 25 पैसा पनि। र पिप्ले डाँडा समूहभन्दा बाहिरका उहाँहरू हुनुहुन्छ, हामीलाई दान स्वरूप अब शक्तिको दान दिनुभएछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले गर्नुभएको छ पुष्पबहादुर दाहाल 560, काजीमान दाहाल 525, मिनबहादुर दाहाल 505, गङ्गाबहादुर दाहाल 525। उहाँहरूलाई जोरदारको ताली लगाइदिनु होला। उहाँहरूले अब शक्तिको दान सबैले होइन शक्तिको दान दिएको हो। यो खर्चतर्फ अहिलेको खर्च 17,290, खर्च भएको जानकारी म गराउँदछु। गत सालको सावा ब्याज गरेर हाम्रो जम्मा अहिले भनेको 2,21,660 गत सालको हो यो। सावा ब्याज गरेर 2,21,660 हुन्छ।
कलाकार भाइ बहिनीहरू।